यो चाहिँ पोखराबाट हामी काठमाडौँ फर्किँदै गर्दा बाटोको अवस्था यस्तो छ, देख्न सकिन्छ। लाखे लाखे जाउँ है, लडिन्छ है, लडिन्छ। न त हिजो त्यस्तो पानी झरीमा त नलडाइ ल्याएको मान्छेले बाई मिस्टेक दुई फुटी हो। यो पोखरातिर चाहिँ ससुराली नबनाउँदा हुँदो रहेछ है गुरु। अन्त आउँदा अनि पुरै ज्वाइँ खेत जोतेर आए जस्तो भएर आउने रहेछ। अनि
हिलो बढी क्या।
एउटै गाउँमा पनि नबनाउनु भन्छन्। यो अहिले जानेहरू चाहिँ माफिया गयो है, माफियाहरू गयो अहिले जाने चाहिँ।
रङ्गोली कोदे
एकदमै गुरु हजुर चाहिँ नचाहिकन कुदाउनु नि हो गाडी, पुरै गाडी हाँसको पोथी ढल्के जस्तो ढल्किरहेको छ यार पछाडिबाट दायाँ बायाँ। मुगलिनको बाटो जाम छ परिलाई भनेको यही हो। यो बसलाई उकालो दिनै परेछ फेरि। नयाँ ट्र्याक्टर ल्याउँदैछ। ए ट्र्याक्टरले चाहिँ नि नयाँ माटोमा ट्र्याक्टर लाउनुपर्छ अरे नि त। हामी त यहाँ भइरहेको छ, ट्र्याक्टरले बेसी खान्छ भन्छन् हाम्रोतिर। मैले ट्र्याक्टर कुदेर बाटो छैन, यस्तै यस्तै होला गाउँ जाने बाटो अहिले बन्दैछ नि। अब तपाईँको यो असारसम्ममा नि रोलर गरेर स्कुलसम्म पुर्याउँछ कि।
तलबाट ए घर अगाडिबाट।
घर अगाडि घर माथितिरको स्कुल छैन, हो त्यो स्कुलसम्म चाहिँ रोलर गर्छ कि पोखरीसम्म गर्छ हो। काम एकदम ताबडतोडका साथ सुरु गरिरहेको छन्।
ल्याउँछ अनि माटो यिनीहरूले कर्के बजेट त खत्तम बनाउँछ क्या बाटो।
तर यसपालि त बजेट भाषण अस्ति गऱ्यो होइन, आरामसँग है आरामसँग।
बेसी। महेन्द्रनगरबाट पनि पोखरा आइपुगिसकेको छ। कति छिटो कुदाएछ हौ। त्यो घुँडासम्म हिलो लाग्यो यार। यही हालतमा आसाममा पुग्यो भने चाहिँ दादाले के भन्नुहुन्छ याद छ? तँलाई बर्खामा नहिँड भनेकै त हो नि, जान्ने भएर गइस थाहा पाइस् भन्नुहुन्छ। दादा चाहिँ अलि पछि जा भन्नुहुनेछ नि मलाई। हो, आज चाहिँ यहाँ म सिक्नु पर्ने रहेछ एक दिन दिनभरि,
ट्रायल दिने भने होइन बाइकको यहाँ दिनु है।
र त दिनभरि यहाँ चाहिँ सिक्यो भने त पास नि हो। यो भिडियो चाहिँ लगेर उहाँ ट्राफिकलाई देखाइदिनु, सिधै पास गराइदिन्छ होला। ए तेरिका ए भने जस्तो हुन्छ। रन्का बुधे रन्का, ए तेरीमा टोक्ने होला। रन्का बुधे रन्का, रन्का बुधे रन्का, रन्का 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 बुधे रन्का हो। कहाँ आइपुग्यो? दमौली आइपुगेको हो र? कहाँ दमौली कहाँ आइपुग्नु यति छिटो? अनि यति छिटै दमौली आइपुग्यो भने त अनि हुनैपर्छ। जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। अनि यार यत्रो कुदाइदिने झन्डै फोन थेक्न गाह्रो हो हावाले।
पाएँ।
अब आँखा बन्द गरेर गर्दैछु भिडियो, जस्तो सुकै आओस्, हेर्ने त उपाय छैन धुलोले।
त पोखरा
बर्खातिर
ओ तेरि त
बाख्रा मार्न मिल्ने ए
यो टर्न मार्यो नि ऊ अगाडिबाट कि छ कि छैन मैले हेरेन, छैन। मारिन्छ, मारिँदैन। ल यो बाटोको हालत यस्तो छ होइन। भानुभक्त आदिकवि भानुभक्त मार्ग रहेछ। पन्थको खाजा घरमा आइपुग्यो। र हाम्रो हालत चाहिँ यस्तो छ गुरु, यता हेर्नुहोस् त, यो गाडीको हालत यस्तो छ। मेसो न अगाडि
सिस्टर, यो हिमालयन होटल कहाँ छ यता? अरे कहाँ छ हौ?
होइन, हामी धेरै पछाडि आइसक्यौँ होला गुरु। देउराली कहाँ आइपुगेको थियौँ त अनि हामी।
पूर्वबाट उत्तर लाग्ने, पूर्व भनेको त
खै यता पर्यो क्या र
यो बाटो पछिल्लो त्यही हो कि जस्तो लाग्छ।
सिग्नल छ हौ।
सरी।
बेउराले आइपुग्यो भने फेरि फोन गर्नु त अब उता क्रस गरेर छैन कि।
ओ यो मान्छेको छेउमा गएर बोल्छु ल। ल काट्नु त।
पर्दै गरेको पानी, बग्दै गरेको नदी, मिसिनु छ समुद्रमा र सक्नु छ आफ्नै अस्तित्व। बाफ नबनुन्जेलको लागि प्रिय, तिम्रो र मेरो जिन्दगी पनि यसरी नै बितोस्। पर्नु, मिसिनु, बग्नु र सकिनु।
रहेछ।
तिमी याद हौ, तिमी सम्झना हौ, तिमी सपना हौ, तिमी सम्पूर्ण मेरो भरोसा हौ, विश्वास हौ। हरपल म तिमीलाई सम्झिरहेको हुन्छु। आऊ त्रिशुलीको तीरमा बसौँ, परिरहेको पानी, बगिरहेको नदीलाई हेरौँ, एकअर्काका भावना साटौँ, आऊ तिम्रो म प्रेम गरौँ।